विद्यालय शिक्षा ऐन पारित गर्ने तयारीमा रहेको प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा पछिल्लो समय गम्भीर अन्यल उत्पन्न भएको छ। 22 असारमा ऐन पारित गर्ने तयारी हुँदाहुँदै नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले फरक प्रस्ताव पेश गरेपछि बैठक स्थगित भएको थियो। शिक्षा मन्त्री रघुजी पन्तले शिक्षक महासंघसँग थप छलफल गर्न समय मागेपछि समितिले 5 दिन पर्खने निर्णय गरे पनि तोकिएको समय सकिएको 3 दिन भइसक्दा पनि बैठक आह्वान हुन सकेको छैन। यसले ऐनको पारित प्रक्रिया अझै अनिश्चित बनेको छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विधेयकलाई बिचौलियाको हितमा बन्धक बनाएको आरोप लगाएका छन्।
आज संसद र संसदीय समितिहरू कसरी चलेका छन् हामी सबैले अनुभूत गरेकै छौँ। हजारौं पेसाकर्मी शिक्षकहरूसँगको सहमति पालना नगरी विद्यालय शिक्षा विधेयकलाई हामीले किन पछाडि धकेलेका छौँ?
आन्दोलनको चेतावनी। नेपाल शिक्षक महासंघले विद्यालय शिक्षा ऐन प्रस्ताव केही प्रावधानको विगतका सहमति कमजोर बनाएको, शिक्षकको भावना तथा शिक्षण पेसाको मर्यादा विपरीत व्यवस्था गरिएको आरोप लगाउँदै आएको छ। महासंघले जारी गरेको विज्ञप्तिमा सरकारले शासकीय दम्भ देखाएको र शिक्षाकर्मीहरूलाई हेपाहा व्यवहार गरेको उल्लेख गरिएको छ। महासंघको असन्तुष्टि प्रमुखतः स्थायी शिक्षकको बढुवा, अस्थायी शिक्षकको स्थायित्व, ट्रेड युनियन अधिकार, शिक्षक सरुवा, विभागीय कारवाही, दरबन्दी मिलान र द्वन्द्व पीडित शिक्षकको समस्या समाधान जस्ता विषयमा केन्द्रित छ। महासंघले ऐन तत्काल परिमार्जन नगरे कडा आन्दोलन गर्ने चेतावनी समेत दिएको छ।
हामी संवादमा छौँ, कुराकानी भइरहेको छ, मिलिरहेको छैन। त्यसैले त नमिलेपछि त हामी फेरि एउटा पेसाकर्मीको संस्थाले के गर्छ त भन्दा फेरि आन्दोलनबाट दबाब सिर्जना गर्छ। स्वाभाविक संविधान प्रदत्त हाम्रो अधिकारको कुरा पनि हो। हामी आन्दोलनमा गयौँ भने हिजोको भन्दा जटिल र कडा आन्दोलन हुन्छ।
शिक्षकको चासो र सरकारको उडान बीच द्वन्द्व। विधेयकको ढिलाइको मुख्य कारण भने शिक्षकको आवधिक बढुवाको मापदण्डमा सहमति नहुनु हो। उपसमितिले तृतीय श्रेणीका शिक्षकलाई 10 वर्ष र दोस्रो श्रेणीका शिक्षकलाई 12 वर्षपछि मात्र बढुवा गर्ने, साथै 5 वर्ष कार्य सम्पादन मूल्याङ्कनमा कम्तीमा 90 अङ्क अनिवार्य गराउने प्रस्ताव गरेको छ। तर महासंघले अङ्क प्रणाली हटाएर तोकिए बमोजिम स्वतः बढुवा हुनुपर्ने माग राखेको छ। सरकारले भने यस्तो व्यवस्था शिक्षक व्यवस्थापनमा असन्तुलन ल्याउने र राज्यकोषमा आर्थिक भार पर्ने तर्क गर्दै 90 अङ्कको प्रावधान कायम राख्नुपर्ने अडान लिएको छ। निजामती सेवामा समेत कार्य सम्पादन मूल्याङ्कनमा 95 अङ्कको मापदण्ड लागू भएकाले शिक्षामा पनि समान मापदण्डको आवश्यकता औँल्याइएको छ। राजनीतिक हस्तक्षेपले शिक्षा ऐन जटिल मोडमा। यस्तै अस्थायी शिक्षकको स्थायीकरणबारे पनि विवाद कायमै छ। समितिले 60% पद आन्तरिक प्रतिस्पर्धाबाट र 40% खुला प्रतिस्पर्धाबाट पूर्ति गर्ने प्रस्ताव गरेको छ। तर महासंघले 75% आन्तरिक प्रतिस्पर्धा र मात्र 25% खुला प्रतिस्पर्धाको माग गर्दै आएको छ। साथै प्रारम्भिक बाल विकास ECD शिक्षकको पहिचान र अधिकारबारे पनि अझै सहमति जुट्न सकेको छैन।
समेटिनुपर्छ। हामीले एक थान ऐन मात्रै खोजेको होइन नि। विद्यालय विद्यार्थी शिक्षक कर्मचारीका मूलभूत समस्याहरू सम्बोधन गर्ने एउटा अग्रगामी ऐन खोजेको हो। त्यसैले हिजो जे सहमति भएको छ, सहमतिभन्दा थप हामीले केही मागेका छैनौँ, नयाँ माग मुद्दा हामीले उठाएका छैनौँ। तर त्यसबाट पछाडि फर्कने अथवा भाग्ने सुविधा राज्यलाई छैन, त्यो सुविधा हामी दिन्नौँ।
विधेयक अन्तिम चरणमा पुगेको देखिए पनि शिक्षक महासंघ, राजनीतिक हस्तक्षेप, निजी क्षेत्रका फरक माग जस्ता कारणले यसको पारित प्रक्रिया थप जटिल बन्दै गएको छ। यदि समयमै सहमति जुट्न सकेन भने शिक्षा प्रणालीको दीर्घकालीन सुधारका लागि अत्यावश्यक मानिएको विद्यालय शिक्षा ऐन फेरि पनि अलपत्र पर्ने सम्भावना बढेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट लिसा रियाल, काठमाडौँ।
कार्यक्रम स्वदेशमै शिक्षा।
Powered by Golden Gate International College, Battisputali, Kathmandu. Sponsored by Herald International College, Education for Excellence, Basundhara, Kathmandu. Kathmandu Model Secondary School, shaping minds from greatness to goodness. Balkumari, Lalitpur. Manastu World College, a home for future leaders. Chabahil, Kathmandu. Molis College, Together We Can, Kumaripati, Lalitpur. Pinnacle Academy, Pinnacle, a center of toppers, Lagankhel, Lalitpur. Omega International College, Education for Excellence, Kumaripati, Lalitpur. Unique Academy, Education for Professional Excellence, Kumaripati, Lalitpur. Utkrisht Shikshalaya Mavi, Unleashing Scholarly Minds since 2001, Hatisar, Kathmandu. Reliance International College, Saraswati Nagar, Chabahil. Himalayan College of Agricultural Science and Technology, HICST, Salyanthan, Kirtipur. Silver Mountain School of Hotel Management, Lainchor, Kathmandu. Certified College of Accountancy, CCA. Accelerate towards your professional careers. Thapagaun, Kathmandu. Pashupati Multiple Campus, Mitra Park, Chabahil. LRI School, Lead the World LRI Way, Kalanki, Kathmandu. Takshashila Academy, Samakhusi, Kathmandu. Newton International College, Jorpati, Kathmandu.